गाइज, सुनसरीदेखि रारा मुर्मु टपसम्मको भिडियो लिएर आएका छौँ। एउटा घोडा चढ्न नजान्नेले के घोडा चढ्नु त? अलि गोटा त कुदा नि, एउटा घोडा के कुदाएको त्यस्तो त?
त्यसरी छिटो हिँड्छ, आफूतिर तान्नुपर्छ अनि अलि ढिलो हुन्छ।
ड्याममा हान्न लाताले कुदिहाल्छ नि यत्तिको उमेर।
हेलो गाइज, सबैलाई नमस्ते। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ सुनसरीदेखि चाहिँ तपाईँलाई रारातालसम्मको यात्राको लागि निस्केका छौँ होइन। अब यहाँ महाकालीको गाडी आउँदैछ, यहाँ गाडीमा पर्खेर बसिरहेको छु अहिले। अब गाडी आइपुग्न आँटेको छ।
देश विदेश घुम्न नसके पनि नि आफ्नो देश चाहिँ यसो आफ्ना देशका विकट ठाउँहरू कुना कप्चाहरू चाहिँ पुग्न सकौँ भन्ने।
हजुरहरूलाई
ल गाइज, आयो हाम्रो बस चाहिँ। अब म बस चढ्न लागेँ है।
देखिन देखि।
म चाहिँ महाकालीको बसमा चढेँ। अब हाम्रो यात्रा सुरु भयो। अब हिँड्ने पनि भन्ने, खुट्टा पनि कामले गर्दा त कहाँ हुन्छ त नि, आँटाले हिँड्नु पर्यो हिँड्ने मन हुँदा। यो चाहिँ कोहलपुर बस पार्क। अब कोहलपुर बस पार्कमा गएर गाडी उता सुर्खेतको चेन्ज गर्नुपर्छ हामीले। हेर्नु, त्यहाँसम्म पुग्नलाई हामी नाइट गाडी निकुञ्ज हुँदै अगाडि बढिराखेका छौँ सुर्खेतको लागि।
कोहलपुर बस पार्क। हामी चाहिँ बर्दिया
यो बर्दिया निकुञ्ज चाहिँ महेन्द्र राजाले गर्दा यत्तिको बचेको रहेछ क्या, साह्रै रमाइलो छ हेर्नको लागि। हेर्नु न, गाडीबाट हामी चाहिँ यात्रा गरिराखेका छौँ हेर्दै हेर्दै।
हेलो गाइज, हामी चाहिँ कहाँ पो हो यो? यो के भन्ने ठाउँ हो?
ए सुर्खेत बस पार्कमा छौँ होइन। सुर्खेत बस पार्कबाट चाहिँ हामी कालीकोट जाँदैछौँ।
आज यो बिमला दिदी कहाँ गयो भन्नुहुँदो है, हामी कालीकोट जाँदैछौँ है। सुर्खेतमा छु म। सुर्खेत बस पार्क। यहाँ गाडी छुट्न लाग्यो भाइ, गाडी छुट्न लाग्यो, बुढो कराउँदै हुनुहुन्छ होइन।
अब रारा हिँडेका मान्छेले बुलबुले तालतिर चाहिँ गइएन। अब नेपालको टप रारा ताल अरे, अनि बुलबुले त पछि बनाएको ताल होइन, त्यही भएर गइएन साथी। लाग्यो अब कालीकोटतिर, डाँडा काँडा पहाड पहिरो भिर हेर्दै हेर्दै। ल तपाईँहरू पनि हेरेर तयार हुनु त। म पहिला एउटा सब्सक्राइब चाहिँ गरिदिनु है माथि। तपाईँहरू आउनुहुन्छ भने बाटो कस्तो रहेछ के रहेछ म सबै जानकारी गर्छु नि हजुरहरूलाई। यस्तो राम्रो देश विकास गर्न सक्यो भने नि स्विजरल्यान्ड भन्दा कम चाहिँ हुँदैन। यो चाहिँ अब हामी कालीकोट प्रस्थान गऱ्यौँ। हामी चाहिँ तल कालीकोट पनि कर्णाली हाइवे मध्ये पर्ने एक जिल्ला हो।
ला कहाँ गयो भाइ?
यही जिल्ला हुँदै हामी जुम्लातिर प्रस्थान गर्दछौँ। यो कर्णाली हाइवे विश्वको 9 डेन्जर स्थानमा पर्दछ। धेरै बाढी पहिरो जाने हुँदा यो बाटो हिँड्न अलि कठिन छ। यो बाटोमा गाडी चलाउँदा धेरै अनुभवी ड्राइभर चाहिन्छ। अलिकति ड्राइभरले मिस्टेक गरे भने बाँच्ने आशा कम हुन्छ। हामी चढेको भन्दा अगाडिको जिप पनि दुर्घटना भएर कतिजना त्यहाँ को मृत्यु भयो हेर्नु। अनि हामी चाहिँ अब यो कर्णाली पुल पार गर्दै चाहिँ यो कालीकोट जिल्लामा छौँ अहिले हामी। यहाँ यस्तो राम्रो राराताल जाने बाटो त विकास हुन सकेको छैन भने अरू यहाँ के चाहिँ विकास गर्न सक्लान् यस्तो ठाउँमा? एउटा बाटो विकास छैन। हेर्नु, यो बाटो विकास भइदिएदेखि नि राराताल पर्यटकीय स्थल हुँदै यो जिल्ला कति धनी हुन्थ्यो होला। पर्यटकहरूलाई नि स्वागत गर्न सके, पाहुना उहाँहरूले भित्र्याउन सकेदेखि कति उहाँहरू भाग्यमानी हुनुहुन्थ्यो होला। तर के गर्नु, एउटा बाटोको पनि विकास छैन यहाँ। साह्रै डेन्जर खतरामुक्त बाटो छ हेर्नु। बाढी पहिरो खोला नाला यस्तै यस्तै पार गर्दै भिरको बाटो उँधो हेर्दाखेरि आँगै श्रिङ्ग हुन्छ, उँभो हेर्दाखेरि आँखा चिम्लिनुपर्छ, उँधो हेर्दा आँगै श्रिङ्ग हुन्छ। यो कालीकोट जिल्ला हो हेर्नु। कालीकोट जिल्लामा यस्तो छ। यो कालीकोट जिल्लामा नि तपाईँ हामीले नि यो विकासको लागि अब सबैजनाले आवाज उठाइदिनुपर्छ।
तपाईँहरू कहाँ जाने?
कालीकोट
म चाहिँ अछाम।
अछाम? ए तपाईँहरू चाहिँ कहाँ पुग्नु पर्ने?
हामी चाहिँ यहीँ सुर्खेत बस पार्कै हो।
सुर्खेतै हो। हामी पनि कालीकोट हिँडेका। कालीकोट हजुर।
तिनजना होइन हजुर? पछाडि खाली छ गाडी।
तपाईँहरूलाई रारा पुग्दा कति खर्च लाग्दो रहेछ सुनसरीदेखिको भन्न चाहनुहुन्छ भने त्यो पनि म बिस्तारी भन्दै जान्छु। हेर्नु, रारा पुग्दाखेरि अलिकति भाडा चाहिँ महँगै पर्दो रहेछ, हामीलाई पनि सोचे जतिले अलिकति भएन।
कति खर्च लाग्छ भनेर भन्नुहुन्छ भने अरूले पछि भन्छन् भने म अगाडि नै भनिदिन्छु। हेर्नु, सुनसरीबाट रारा पुगेर आउनलाई तपाईँलाई मिनिमम 30,000 रुपियाँ लाग्ने रहेछ। किन कसरी कहाँ कहाँ भन्नुहुन्छ भने म भन्दै जान्छु नि। 12-13 हजार त आउने जाने तपाईँलाई गाडी भाडा मात्रै लाग्छ। अनि उहाँ गएपछि मुर्मा टप अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, मुर्मा टप जानलाई नि त्यति सजिलो छैन, अलिक कठिनै छ, घोडाको यात्रा गर्नुपर्छ। त्यसैले घोडाको यात्रा गर्दाखेरि उता पनि लाग्छ अरू खर्च। अनि होटलमा बास बस्नु पर्यो, बास बस्दा कम लाग्छ। हेर्नु, एउटा दाउराको आगाको पनि पैसा लिँदा रहेछन्, यो मलाई थाहा थिएन। यसको जानकारी तपाईँहरू पाउनुहुन्छ, हेर्दै जानु भिडियोलाई अगाडि माथि सब्सक्राइब गर्दै जानु न। नाङमा गएर चाहिँ बास बसाउँदैछ गाडीले, एकदम स्पिडमा कुदाइरहेछ होइन। यहाँ चाहिँ अलिकति ड्राइभरले अलिकति मात्र झकायो भने पनि नि सिधै खोलामा पानी खान, ऐया पनि भन्न नपाइने त्यस्तो ठाउँ रहेछ। हेर्नु यो तपाईँ हामीले अलिकति हिँड्दाखेरि झोलामा बिस्कुट पानी चाहिँ अनिवार्य बोक्नु होला, बिस्कुट पानी होइन, यस्तो चाहिँ अनिवार्य बोक्नु होला, किनभने गाडीले ठाउँ ठाउँ पिसाब फेर्न रोक्छ, नभए त्यति रोक्दैन, उसको अब गन्तव्यमा पुर्याउनु परेको हुन्छ। भरे अब 12 बजे राति नागमा पुर्याउँछु भनिरहेछ होइन, नागमासम्म पुगुन्जेललाई त दिउँसोलाई खाजा खानु पर्यो नि त। जम्मा पुगेर रारा पुगेर मुर्मा टप पुगेर आउन चाहिँ हामीलाई 8 दिन लाग्यो। हेर्नु, 8 दिनको दिन चाहिँ हामी घरै आइपुग्यौँ। राति अब सुत्छु होटेलमा गएर भन्न चाहिँ अलिकति थोरै समय मात्र पाइयो, किनभनेदेखि गाडी 12 बजेसम्म चलायो, बिहान 4 बजे उठेर हिँडिहाल्दा आराम चाहिँ उही गाडीमै मात्र गर्न पाइयो, होटेलमा खासै त्यत्रो आराम गर्न पाइएन। कति रात त अब गाडीमै यात्रा हुन्छ, गाडीबाटै हुन्छ यात्रा। नेपालको कर्णाली अञ्चलभित्र पर्ने एउटा जुम्ला जिल्ला पनि यहीँ पर्दछ। हेर्नु, यो चाहिँ स्याउ मार्सी धानको अनि ओखरको लागि चाहिँ अति प्रसिद्ध ठाउँ रहेछ नि। यसलाई चिन हो भाइ, यो अहिले तरेको नदी तिला नदी हो। हिमा चाहिँ
हिमा नदी लेखेको।
हामी चाहिँ अहिले हिमा नदीमा छौँ, हिमा नदीको पुलमाथि, हिमा नदी र तिला नदी।
हेलो गाइस, यो चाहिँ कुन नदी अरे भाइ? यो कुन नदी हो? हिमा हो?
हिमा।
हिमा, हजुर, हामी चाहिँ हिमा नदीमा छौँ। सायद यो के यो सीमा न छुटिन्छ यहाँबाट?
छुट्टिन जुम्ला उतै माथि गयो।
ए जुम्ला। बहिनीहरू कहाँदेखि आउनुभयो?
हामी काठमाडौँ, कोही कावासोती।
हजुर, कावासोती काठमाडौँदेखि आउनुभयो।
म चाहिँ काठमाडौँदेखि। हजुर।
हजुर नमस्कार। यो के नदी थाहा छ हजुरहरूलाई?
हिमा नदी।
हिमा नदी अरे है, हिमा नदी। Thank you. यति राम्रो ठाउँ, यति है, यस्तो कञ्चन पानी बगिरहेछ। हजुर, हामी सुनसरीदेखि।
कहाँदेखि आउनुभयो? ए, अहिले रारा जानको लागि?
हजुर, रारा मुगु, अब मुगु जाँदैछौँ। त्यही मलाई पनि अब सबै यो थाहा नभएर यसो सोध्दै ओर्दै यसो
हजुर हजुर।
भिडियो खिच्दैछु। जाडो धेरै छ, जाडोले मार भाइ, कस्तो जाडो छ होइन। बाटोमा अलिक बाटो चाहिँ अलिक खराब खराबै रहेछ, जाडो धेरै छ। म त जाडोले नि सकिनँ। दिदी नमस्ते, के पाको?
नमस्ते। के पाक्यो? भात पाक्यो।
भात पाक्न आँट्दैछ।
अँ।
ल हामीलाई पनि अलिक दिनुहुन्छ?
पकाएपछि दिने।
पकाएपछि दिने हुन्छ। जाडाले हामी त हेर्नु न,
जुत्तो गाडेर राम्ररी हात आउनु न त।
जुत्ता लाएर त भित्र कसरी आउने दिदी?
जुत्तो गाड्ने बाहिर बाहिर पल्लो गाडेर भित्र आउने आवश्यकता।
Thank you, thank you. जाडाले मर्यो, अलिकति हात सेकाउन पाइँदैन दिदी?
पाइन्छ पाइन्छ, जुत्तो गाडेर पाइन्छ, जुत्तो उतो पाइँदैन।
जुत्ता लाएर होइन, नफुकाल्छु जुत्ता, किन गर्नु, हात ठिरिआयो कि धेरै।
त्यही त, जुत्तो गाडेर। जुत्तो गाडेर पाइन्छ।
काका नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। म नेपालगञ्जबाट।
नेपालगञ्ज। यता कहाँसम्म हिँड्नुभयो?
यता मुगु।
मुगु रारा हिँड्नुभएको?
नै, रारा त टाढो हो, रारादेखि अलिकता तलतिर जान्छ।
ए अलिक तलतिर। ए हुन्छ काका। यो घरमा ड्याममै हिउँ पर्छ भोलि पर्सि? यो बाटोहरू सबै पुरिन्छ?
रिपोर्टिङको काम खोजिदिनु महिला।
ए
रिपोर्टिङको काम खोज्दिनँ कि।
अनि अब तपाईँहरू त हिउँ पर्दा चाहिँ कता जानुहुन्छ?
कोही सुर्खेत, कोही इन्डिया, कोही काठमाडौँ, आफ्नो आफ्नो जहाँ छ त्यहीँ।
ए यो ठाउँ छोड्नै पर्यो।
कोही त यहीँ बस्छन्, कोही कोही जान्छन् कि, सबै त जान्नु नि त।
ए सबै जानुहुन्न, कति बस्नुहुन्छ कति जानुहुन्छ। जाडो धेरै हुँदो रहेछ नि त।
आजभन्दा फेरि थोरै छ नि, भोलि धेरै हुन्छ कि हिउँ पऱ्यो भने।
ए ए ए अब नहिँडौँ भनेदेखि नि कुवाको भ्यागुत त कुवामै हुन्छ। हेर्नु, हिँडौँ भनेदेखि एउटा फोटो खिच्दा पनि हिँड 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 भनेका छन्, अत्तालिएका छन्, कुदेका छन् है। हिँडै हिँडौँ, म त फोटो खिच्ने। तिला नदी, सिजा नदी हेर्नु त। अब यहाँ हामी कहिले आउन पाउँछौँ लु भन्नु। अब मौकाले नि आइयो आउनलाई। यो तिला नदी र सिजा नदीको पुलमा, यो चाहिँ शिला नदी अरे, उताको तिला नदीको पुल। हेर्नु त कति राम्रो छ। जाडो चाहिँ अलि धेरै भयो क्या यहाँ। अब नहिँडौँ भनेदेखि नि कुवाको भ्यागुत त कुवामै हुन्छ। हेर्नु, हिँडौँ भनेदेखि एउटा फोटो खिच्दा पनि हिँड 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 भनेका छन्, अत्तालिएका छन्, कुदेका छन् है। हिँडै हिँडौँ, म त फोटो खिच्ने। तिला नदी, सिजा नदी हेर्नु त। अब यहाँ हामी कहिले आउन पाउँछौँ लु भन्नु। अब मौकाले नि आइयो आउनलाई। यो तिला नदी र सिजा नदीको पुलमा, यो चाहिँ शिला नदी अरे, उताको तिला नदीको पुल। हेर्नु त कति राम्रो छ। जाडो चाहिँ अलि धेरै भयो क्या यहाँ। कति पैसा हो बहिनी स्याउको?
पर्दैन पैसा।
होइन, तपाईँलाई फेरि घाटा लाग्छ बहिनी, अब पसल गरेर बस्नु भएको छ, मलाई नगर्नु न, पैसा चाहिँ लिनु न, लाज नमान्नु न पैसा लिनलाई।
स्याउ खाने स्याउ हो नि, पर्दैन त पैसा लिनु। खाने स्याउ हो।
पर्दैन भन्नुहुन्छ, अनि मलाई पनि लिन अप्ठ्यारो लाग्छ नि त, त्यसरी अलिकति भए पनि लिनु न।
नै पर्दैन। जुम्लाको मान्छेलाई पैसा लगेर होला त अनि जुम्लाको स्याउ त नै पर्दैन।
छ पैसा लिनु न, त्यत्तिकै लिन त अलिकति मलाई पनि अप्ठ्यारो लाग्यो नि त।
नै पर्दैन।
तपाईँहरूको अब पसल होइन,
पसल भए पनि स्याउ खाँदा केही अप्ठ्यारो मान्नु पर्दैन, बहिनी जस्तो मानेर खानु नि,
बहिनी त एकदम बहिनी मान्छु नि मान्नलाई, मलाई अलि अप्ठ्यारो लाग्यो।
अप्ठ्यारो मान्नु पर्दैन।
Thank you. त्यसो भए मायाले दिएको होइन, त्यस्तो नगर्नु है त। लिनु भएन, लिनु भएको भए हुन्थ्यो क्या।
नै पर्दैन पैसा।
बाबु हुनुहुन्छ नि, बाबुको हातमा हाल्नु। हामी चाहिँ यो तिला नदी र शिला नदी तरेर चाहिँ अब सल्लेरी। भाइ, अब हामी कुन ठाउँ जाँदैछौँ?
हामी अब बुलबुले।
बुलबुले? रारा त हो कि बुलबुले?
भनेको हामी त्यहाँ खाना खान रोक्छौँ क्या, नेक्स्ट डेस्टिनेसन अब।
ए, अब हाम्रो खाना चाहिँ बुलबुलेमा हुँदैछ गाइस। र हामी चाहिँ यो शिला नदीको तिरैतिर अब अगाडि बढेका छौँ। हेर्नु त गाइस, कस्तो राम्रो डाँडा काँडा आफ्नो देश। अहिले हिउँ चाहिँ अलिकति परिगएको रहेन रहेछ यहाँ चाहिँ। पछि चाहिँ एकदम हिउँले पुरै ढकमक्क हुन्छ अरे होइन। अहिले चाहिँ
हिउँ खसी नै छैन,
हिउँ परिगएको रहेन रहेछ, तर चिसो चाहिँ चिसो छ।
हिउँ परेको छैन अहिले।
यसपालि हिउँ चाहिँ परेको रहेन रहेछ।
परेको छैन। यो ज्ञानेन्द्र शाहीको इलाका हो यो।
ए यो ज्ञानेन्द्र शाहीको इलाका?
हो, यही नै हो, ज्ञानेन्द्र शाही यहीँकै हो।
ए, यिनै खेतमा फल्ने हो त मार्सी धान भनेको चाहिँ?
यहीँमै फल्ने हो, यहीँ फल्छ मार्सी धान।
ए, त्यही त भनेको, यस्तो जे होस् यहाँ धान खेतीलाई चाहिँ यो राम्रो रहेछ नि, सम्म बसेको तराई जस्तै।
खेत राम्रो छ।
होइन, यस्तो मार्सी धान फल्ने ठाउँ रहेछ, अनि ज्ञानेन्द्र शाहीले मान्छेलाई कुटुला झैँ गर्दैनन् त।
102 चारवटा ज्ञानेन्द्र शाही अझ हुनुपर्ने थियो र एक्लै भए
एक्लै भए अरू ज्ञानेन्द्र शाही जस्ता त अरू एक दुईजना भए नि यो बाटो पिच हुन्थ्यो है, पर्यटकहरू बढेर कस्तो हुन्थ्यो।
धेरै राम्रो हुन्छ।
मुक्तिनाथ जाने बाटो भन्दा यो धेरै राम्रो हुन्थ्यो, उताको भन्दा यो धेरै। यहाँ त धेरै पर्यटक आउँथे क्या, यस्तो ठाउँ छ हेर्नलाई पर्यटक कति आउँथे आउँथे नि।
हो।
गीत चाहिँ मिलाएरै गाएका छन् क्या, उँभो रानी वन तल के पो भन्थे, फाँटै फाँट भनेर गीत गाएको थियो नि। राम्रो रहेछ क्या ठाउँ चाहिँ यो उँधो तल तल।
यो कर्णाली हाइवेलाई पनि पिच गरिदिनु हो भने नि फेवातालभन्दा कुनै कम छैन क्या। फेवातालमा जाने पर्यटकभन्दा धेरै पर्यटकहरू भित्रिन्थे राराताल आउने, धेरै पर्यटकहरूलाई चाहिँ भित्र्याउन सकिन्थ्यो।
बाटाघाट
मात्रै बनाइदिनु हो भने नि कुनै स्विजरल्यान्डभन्दा कम चाहिँ हुँदैन थियो क्या हाम्रो नेपाल।
यो चाहिँ
यस्तो स्वर्ग जस्तो छ कि नेपाल। नेपालको भौगोलिक अनि हावापानी कति राम्रो छ, राम्रो छ।
यो जुम्लाका घर होइन नि, यो गाउँ हो, गाउँ हो, जुम्लाको गाउँ।
हेर्नु न यो जुम्लाका गाउँ नि गाउँ, सब इन्डियाका बस्ती गाउँ हुँदै हामी चाहिँ सबै डाँडा काँडा पार गर्दै उता मुगुतर्फ लागिरहेका छौँ।
कस्तो ठाउँमा छ होला भन्नुहुँदो होइन। सबै स्याउका बुटा हुन् नि, हरिहरी बुटा छन् नि, सबै स्याउका बुटा हुन् है यो चाहिँ जुम्लाको स्याउ। अनि यही नै हो नि मार्सी धान फल्ने। हाम्रा देशका नेताले मार्सी चामलको भात चरेसका थालमा ग्वाम्म खान्छन् नि, यहीँ फलेको धान रहेछ यो हेर्नु होइन। अब सबै आउन सकिँदैन, यसो मैले पनि थोरै थोरै कैद गर्दैछु, हेर्दै जानु होला उता उता अगाडि पनि बढ्दै होइन।
यहाँका मान्छेले चाहिँ पर्यटकहरूलाई पाहुना भनेर यति राम्रो सत्कार गर्नु हुँदो रहेछ कि मैले देखेको थिइनँ। यताका मान्छेको बोलीचाली होइन, यहाँ गर्ने व्यवहार चाहिँ अति राम्रो, पाहुनाको यति राम्रो स्वागत र सत्कार गर्नुभयो। यहाँका जनताहरूले चाहिँ सबै आफैले फलाएको अर्ग्यानिक चिज, एकदम अर्ग्यानिक चिज खानु हुँदो रहेछ। तल मार्सी धान, तल फाँट, कर्णाली नदीको फाँटमा यो सब मार्सी धान लाग्ने खेत रहेछ। यो चाहिँ हाम्रा देशका नेताहरूले चरेसका तालमा ग्वाम्म खान्छन्, अनि हामी जनता चाहिँ घुटुक्क थुक्नी लिएर बस्छौँ। ज्ञानेन्द्र शाहीले चाहिँ यो जुम्लामा चाहिँ अलिकति बाटो चाहिँ पिच गराइदिनु भयो, धेरै खुसी लाग्यो। अरू अरूले पनि यता कालीकोटतिर भयो, मुगुतिर भयो, सबैले यो बाटो चाहिँ पिच गराइदिए नि।
अरूको हात खुट्टा ठिर्याउँछन् भन्दै भाइ मेरो त नाक ठिर्याएर नि नाकै छुन नआउने भइरहेछ। अब त सिँगान बग्ला जत्तिकै भइसक्यो, यस्तो ठिर्याएको छैन। इन्डियाको स्याउ ल्याएर नबेच्नु हो र नेपालकै स्याउलाई प्राथमिकता दिनु हो भने र यहाँ स्याउै स्याउ लगाइदिनु हो भने हामीले बाहिर पनि लगेर बेच्न सक्ने रहेछौँ अरू देशलाई पनि। यस्तो स्याउ फल्दो रहेछ क्या यहाँ।
स्याउ मात्र होइन, यहाँ ओखर पनि उत्ति नै फल्दो रहेछ, अनि मार्सी धान पनि उस्तै फल्ने। हामीले भन्दा पनि नि यहाँका जनतालाई चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ अघि बढ्नु हो भने नि हामीले अरू देशबाट विषादी हालेको स्याउ ओखर ल्याएर खानु नपर्ने रहेछ। ज्ञानेन्द्र शाही उफ्रिए बोले भन्छन्, म भए दुई मुड्की हान्ने रहेछु। यस्तो ठाउँलाई प्राथमिकता दिनुपर्छ पर्दैन त नि। भोलि यहाँका जनता सबै बसे हिँडे यो ठाउँ छोडेर भने यो ठाउँको अस्तित्व सबै मेटिँदैन। हँ? ओ गुरुजी रोकौँ न हौ, यहाँ 5 मिनटले च्यापो मान्छेको यहाँ पछाडि बस्नेको त अवस्था नाजुकै हुने भयो नि, बुरुक्क गाडीले उफार्दा। यो गाउँ चाहिँ ज्ञानेन्द्र शाहीको गाउँ अरे भन्नेमा जानकारी आयो हामीलाई पनि। ज्ञानेन्द्र शाही पनि यही जुम्लाको यही गाउँमा जन्मिनु भएको रहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्दै जानु। डाँडा काँडा यिनी हुन् होइन। यता त अलिक ठिकै छ, अब झन् डेन्जर बाटो आउँदैछ उता मुगु तरेपछि झन् डेन्जर बाटो आउँदैछ। नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा पर्ने वरिपरि डाँडाले घेरिएको बिचमा राराताल, राराताल हामी स्वर्गको रानी भनेर पनि चिन्छौँ। हाम्रो यात्रा चाहिँ रारा हुँदै मुर्मा टपसम्मको हो। सबैले आँखा चिम्ल है, नत्र भने तिमीहरूको सातो जाला नि केटाकेटी हो। आँखा चिम्ल। अलिकति थोरै चक्का मात्रै मिस्टेक भयो भने नि पानी पनि भन्न पाइँदैन यहाँ, यस्तो छ डेन्जर। लु हेर्नु,
बाटो चाहिँ एकदम डेन्जर छ हेर्नु है। यस्तो भिर पहरा छिचोल्दै चाहिँ आउनु पर्ने रहेछ। भिर पहरामा अलिक गाह्रो हुन्छ, अलि रोगीहरूको लागि चाहिँ अलिक गाह्रो हुन्छ।
रोगी मान्छेले चाहिँ अलिक सावधानपूर्वक नै आउनु होला है।
गाइज हामी चाहिँ यात्राको क्रममा मुगु सल्लेरीमा आएर हामीले चाहिँ गाडी रोकायौँ होइन। अब हामी यहाँबाट चाहिँ हिँड्दै रारातालको लागि चाहिँ हामी हिँड्दै हिँड्दै पैदल यात्रा हजुरहरूलाई यो रमणीय दृश्य देखाउँदै अघि बढ्दैछौँ। Thank you. हाम्रो टिम चाहिँ अगाडि बढिसकेको छ।
ल चार खुट्टे घोडा भन्दा नि दुई खुट्टे नै ठिक हुन्छ। अब
लागौँ त। बाटो कता हो? बाटो यता हो? यता जाँदा पुगिन्छ? ल भाइ, thank. के भन्नु त्यहाँ पढिदिनु त एकचोटि। यहाँ चाहिँ नसक्नेका लागि चाहिँ घोडाको पनि व्यवस्था रहेछ। एउटा घोडा बराबर चाहिँ तपाईँलाई ताल पुर्याएर को चाहिँ 1200 अरे, 1200 होइन। यहाँ म हरेक कुराको जानकारी दिँदैछु हजुरहरूलाई, हेर्दै जानु होला। यहाँ हामी चाहिँ
दैलेखको त्यो फोटोमा चाहिँ डेन्जर हो फेरि।
बाटो चाहिँ एकदम राम्रो रहेछ उकालो हिँड्नलाई। यता उँभो सल्लेरी वन, सल्लाहका रुखहरू एकदम रमाइलो। त्यो गाडीवालाले त ल्याङ गरेको हो नि, तलै छोडिदिए भने त अगाडिको एडभान्स लिनु भन्नु त त्यसको गल्ती हो नि त। अब मान्छे कहिलेसम्म हिँड्छन्, गर्छन्, बस्छन्। के छ भाइ, दुईटा झोला बोक्नु भइरहेछ त,
हजुर
के हो? रारा तालो भाइ तपाईँ पनि?
हो,
ल कस्तो भयो त उताबाट आउँदाको यात्रा चाहिँ गाडीमा?
आफ्नै छोरासँग इन्टरभ्यू लिनुहुन्छ त्यो।
दाइ नमस्ते, कहाँ पुगेर आउनुभयो?
नमस्ते। यसो धारा घुमेर आइयो।
घुमेर आउनुभयो? कतिको भिड छ?
मान्छे प्याक छन्, छन् भिड छैन।
भिड छ?
अब आइसक्यो, अब कोही हिँडिसक्यो।
अब कति मिनट लाग्छ?
छैन, अब 10-15 मिनट भयो।
10-15मा पुगिन्छ? Thank you दाइ। अलिकति पानी कोहीसँग बोक्नु भएको छैन, मलाई त पेट कट्टी भयो हौ यो उका। तपाईँको सल्लेरीबाट चाहिँ हिँड्नेलाई 1 घन्टा, नहिँड्नेलाई 2 घन्टा लाग्दो रहेछ रारा ताल आउन। हामीलाई चाहिँ म अलिक हिँड्न नसकेको हुँदा 2 घन्टै लाग्यो। हरियाली रमणीय ठाउँ, वरिपरि क्यामेरा घुमाएर देखाइरहेको छु। यो चाहिँ रारा पुग्न पुग्न आँटेको अवस्था हाम्रो। यति रमाइलो गर्न आउने हो कि होइन कान्छी? हेलो हजुर, नमस्ते नमस्ते नमस्ते, thank you.
Bimala दिदी कता हिँड्नु भएको?
हजुर रारा ताल भाइ, रारा ताल।
अनि खोइ तपाईँको झोलाहरू चाहिँ?
झोला त्यहाँ तल बोक्न सकिनँ भाइ, दम बढेर, अनि दम बढेर सकिनँ।
झोलाहरू चाहिँ यतै छ।
अनि त्यहाँ त आउँदा पानी चाहिँ अवश्य बोकेर आउनु होला है। स्वर्गको टुक्री भनेको चाहिँ यसैलाई भन्थे अरे होइन। अहिले चाहिँ यो चाहिँ पर्यटकीय स्थलको लागि चाहिँ धेरै उ छ, तर के गर्नु, बाटो चाहिँ बिच बिचमा बाटो चाहिँ अलिक खराब छ। अलि रोगीहरूको लागि चाहिँ, अलिक कमजोरी रोगीहरूको लागि आउँदा चाहिँ अलिक विचार पुर्याएरै आउनु अलिक गाह्रो छ, बाटो खराब छ उता। आउन त आउँछन्, गाडीहरू आउँछन् कि बाटो चाहिँ अलिक खराब छ होइन। खानाहरू पनि त्यस्तो महँगो चाहिँ होइन, 450 रुपियाँ रहेछ मासु र भात, 350 रुपियाँ रहेछ सादा खाना। अब यतिको ठाउँमा त्यति त ठिकै हो होइन, त्यस्तो महँगो पनि होइन। सक्नुहुन्छ भने एकचोटि आउनु होला, धेरै राम्रो ठाउँ छ।
फिल्डमा छौँ अहिले।
हामी चाहिँ होटेलको लागि फोन कन्ट्याक्ट गरिराखेका छौँ होइन।
अलिकति गधा पनि रहेछ,
अगाडिबाटै कन्ट्याक्ट गर्नु पर्दो रहेछ, नभए बुकिङ भइसकिहाल्दो रहेछ।
घोडा
गधा पनि रहेछ।
त्यही भएर यो कन्ट्याक्ट थाहा भएन सुरुमा।
गधा पनि रहेछ।
होटेल चाहिँ पहिले प्याक हुँदो रहेछ, यहाँ हामी चाहिँ होटेलको लागि नि फोन गर्दैछौँ। ल टक्क पारेर फोन।
1500 मात्र, एक रुममा 3जना अटिन्छ।
तिनजना अटिन्छ है त खानाको।
खाना यहाँको सबै लोकल खाना 350, मासु खाना 500।
सादाको 350
सरसफाइ राम्रो छ। टोइलेट कमाइन छ कि एउटै छ?
त्यो हाम्रो एट्याच बाथरुम होइन, त्यही कमाइमा हुन्छ,
मतलब भित्रै छ कि बाहिरै छ?
भित्रै छ,
एट्याच नै हो,
एट्याच छैन।
ल ल त्यसमा आउँछु है।
एट्याच छैन।
नम्बर दिनु न।
ल तपाईँ जानुहुन्न नि?
नम्बर लिनु अरे।
म यहाँ तल पाहुना ल्याउनु होला।
कति नम्बर भन्नुभयो?
97 666
97 666
914 85 फोन गर्नु।
914 85 होइन त?
आमामामा, यहाँ त तर्साउने जस्तै छ त जङ्गल पनि, यहाँ तर्साउने जस्तै छ त जङ्गल पनि। हट, घनाघोर जङ्गल, हट डर मर्दो रहेछ जङ्गल। कति शीतल आनन्द छ है हिँड्नलाई, लुगा ड्याम्म लगाएर नि। कहाँ अरे बुढो, कहाँ अरे,
गोसाइकुण्ड जाँदा म र एउटा साथी कहाँ तीर्थ काफ्ले भन्ने, उनले म लौरो बोकेर हिँड्छु भनेर एकछिन लौरो हो, मैले समाइदिएँ। अलिकति माथि पुगेपछि कहाँ सकिन्छ, म हुँदै हुँदै
कहाँ गोसाइकुण्ड जाँदा?
लौरो बिना भन्ने है।
लौरो बिना भनेको त्यो तपाईँको बिना लौरो सकिँदैन।
ए उकालो छ छैन?
डरलाग्दो उकालो।
कति घन्टा हिँड्नुपर्छ?
1.5 दिन
कहाँबाट?
रसुवाबाट।
ए रसुवातिर हुँदै जान्छ हो उता गोसाइकुण्ड।
1.5 दिन चाहिँ तपाईँको यस्तै उकालो हो। तेर्सो र ओह्रालो भन्ने चाहिँ कहीँ कहीँ अपवादमा आयो भने मात्रै कोही गोसाइकुण्ड पुग्ने बेला ओह्रालो अलिकति आउँछ, त्यो पोखरीमा पुग्ने बेला, नभए कहीँ छैन उकालो। त्यस्तो डर लाग्दो। एउटा डाँडो सकिन्छ अर्को आइहाल्छ, अर्को सकिन्छ अर्को आइहाल्छ।
अहिले ओह्रालो रहेछ र नि, अहिले उकालो हो भने यहाँ फ्याँ फ्याँ हुँदैन थियो। अहिले ओह्रालो सजिलो छ खुत्रुक खुत्रुक झर्नलाई, अनि जो पनि आउँदा सक्छन्।
हिँड्न नसक्नेको लागि घोडाको व्यवस्था छ यहाँनिर चाहिँ। र हामी चाहिँ राराको तिरैतिर अगाडि बढ्यौँ होटलको लागि। हाम्रो होटल चाहिँ रारा दरबारमा भयो। सबैले देउडा गानामा नाच्न थाल्नुभयो, रमाइलो गर्न थाल्नुभयो। मलाई पनि आउनु भन्नुभयो र नाचेँ, तर मलाई चाहिँ आएन हेर्नु न नाच्नलाई। त्यही पनि कोसिस गरिरहेकी छु सबै सामु। भात खाएर आगो तापियो, थाहा भएन आगा पैसा लाग्छ भनेर। पछि त आगाको पनि पैसा लाग्दो रहेछ भाइ। बिहान उठेर बिलमा त आगाको शुद्ध आयो। एक ग्रुप बराबर 500 रुपियाँ लाग्दो रहेछ। अगाडिबाटै भनिया भए त म त गएर सिरकमा गुटमुटी परेर एकैछिनमा हात तताइहाल्थेँ। अब सुरुमा आगो तापियो थाहा भएन, तापी त हाल्यो। बिहान बिल दाउराको पनि भन्दा त गाँठे, मेरो त झन्डै सातो उडोनी हो। तर पनि त्यहाँको मजा
कहाँ म त लैना पाडाले खुट्टा बटारे जस्तो भयो, भएन जानिनँ।
यहाँ धुवा आउँछ कि फेरि?
मुर्मा टप डाँडा। ल गाइज, हामी चाहिँ यो चाहिँ के ठाउँ, रारा नि होइन?
माझघट्ट रारा।
राजा
रारा माझघट्ट।
माझघाटबाट चाहिँ हामी के अरे मुर्मा टप।
मुर्मा टप। यो ठाउँको नाउँ उही माझघट्ट भनेर लेखिरहेको छ।
ए ल, दरबार होमस्टेमा बसेका हौँ हामी होइन। आज एकदम हामीलाई चाहिँ राम्रो गरी यहाँको साउनीहरूले चाहिँ एकदम राम्रो गर्नुभयो होइन। त्यस हामी चाहिँ अब माथि जानलाई हामी अलि सकिएन, हिँडेर जान अलिकति नसक्दा हामीले चाहिँ थोरै घोडाको सहायता लिँदैछौँ।
यता हेर भाइ,
त्यसलाई अगाडि छोड।
नसकेको कारणले हामीले चाहिँ घोडाको सहायता लियौँ।
ल मुर्मा टपको यात्रा हुँदैछ, जाँदै हुनुहुन्छ
यसमा चाहिँ घोडालाई पाप लाग्दो हो, हे भगवान् पाप नलागोस् है। तर यहाँ भाइहरूले भन्नुहुन्छ तपाईँहरूले हाम्रो घोडा चढिदिनु भएन भने हाम्रो रोजीरोटी नै गुम्छ भन्दै हुनुहुन्छ।
मुर्मा टप।
घोडाको सहायताबाट अगाडि बढ्यौँ। कसै कसैलाई लेक पनि लाग्दो रहेछ। तपाईँहरूले लेक लाग्नेलाई रेड बुल, कागती, अदुवाहरू बोकेर आउनुहोला यो उकालोमा। सुनसरी हङकङ बजारका मेटल काका पनि हट हट गर्दै अघि बढिसक्नु भएको छ घोडा चढेर। घोडाको आऊ जाऊ भई।
स्वर्गकी रानी रारा जय, सबैजना आउनु होला। धन्यवाद। आउन नछोड्नु, घोडामा आउनु सजिलो हुन्छ।
हामी चाहिँ मुर्मा टप उकालोमा छौँ अहिले चाहिँ।
लगभग
लगभग 2-2.5 घन्टा चाहिँ उकालो हिँडेपछि मुर्मा टप आउँछ। घोडामा पनि घोडाको आउजाउ भइरहिरहेछ, यात्रुहरू यत्तिकै हिँडिरहनु भएको छ। यहाँ चाहिँ प्रत्येक घरमै एउटा घोडा चाहिँ अनिवार्य हुँदो रहेछ। उहाँहरूको जीविकै भनेको एउटा घोडा हुँदो रहेछ। हामीले त पाप लाग्छ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो हाम्रो पेसा हो यो, हाम्रो रोजीरोटी हो भन्नुभयो। हामीहरू चाहिँ मुर्मा टपमा
हामी चाहिँ यहाँ मुर्मु टपमा आइपुगेका छौँ होइन। म क्यामेरा ब्याक गर्छु अनि तपाईँहरूलाई रारा ताल अनि यहाँबाट देखिने हिमाल, यहाँबाट देखिने गाउँ होइन, सबै हेर्न सक्नुहुन्छ। अहिले यहाँ मुर्मु टपबाट चाहिँ राराको हिमालको भिडियो लिँदैछु ल। यो भयो रारा, हेर्नु ल।
यो रारा होइन यस्तो राम्रो छ कि फेवाताल भन्दा चाहिँ धेरै राम्रो क्या, धेरै गुणा राम्रो रहेछ होइन। एकचोटि तपाईँहरूले आउने कोसिस गरिदिनु होला, अलिकति कष्ट चाहिँ हुन्छ। आइसकेपछि यहाँ भनेको एउटा हाम्रो राजाले पनि यहाँ स्वर्गकी परी भनेर राखिदिनु भएको रहेछ यो रारा। अब यताबाट चाहिँ तपाईँलाई हिमाल देख्नुहुन्छ पख्नु है। यताबाट चाहिँ तपाईँले यी हिमालको नाम चाहिँ मलाई अलि थाहा भएन होइन। आमामा आहा कस्तो छ ल हेर्नु, यताबाट हेर्दै आउनु होइन।
हो,
ब्याग आमा
अनि दूरबिन लिएर आइज त। दूरबिन के दूरबिन?
म बिस्तारै देखाइरहेको छु। यी सबै हिमाल हुन्, माथि हिमाल हुन् होइन। म यतापट्टि जान्छु।
यहाँबाट हेऱ्यो हिमाल हेर्नु पऱ्यो कि।
यी हिमाल है, आहा यस्तो राम्रो छ कि, यस्तो सुन्दर ठाउँ छ कि यहाँ यो हिमाल। हजुरहरूले एकचोटि चाहिँ आउने अवश्य कष्ट गरिदिनु होला। यति राम्रो यति सुन्दर ठाउँ त नि हाम्रो नेपालमा यस्तो यस्तो ठाउँ रहेछ। म पनि आउन चाहिँ आइपुगेकी थिइनँ, यो फर्स्टचोटि हो। अरू पनि उताबाट देखिँदो रहेछ अरू हिमाल, म उताबाट पनि देखाइदिन्छु हजुरहरूलाई होइन। तिमीलाई गुवादे यस्तो ठाउँ आउँदिनँ भन्छौ हो कि? स्वर्गको परी भनेको कहाँ हो लु हेर। धन्न मैले घिसार्दै लिएर आएँ, तिम्रो खप्परा चाहिँ रहेछ क्या। आमामामा यस्तो ठाउँ आउँदिनँ म त सक्दिनँ गर्छ। एकचोटि कष्ट गरेन भन्दाखेरि मान्दैन थियौ नि, देख्यौ कस्तो रहेछ गुवादे थाहा पाए।
रारा तालको माथिल्लो भाग मुर्मु टपबाट तपाईँहरूलाई हामी अवलोकन गराइरहेका छौँ। यो मुर्मु टप रारा आउँदाखेरि मुर्मु टप अवश्य आउनु होला। यसको चारैतिर यी डाँडा काँडा, यी सबै हिमाल श्रृङ्खलाहरू चारैतिर तपाईँको यो स्विजरल्यान्डको पनि हजुरबा रहेछ यो ठाउँ, त्यति राम्रो।
यता आउनु यस्तो
यहाँ आएपछि तपाईँ स्विजरल्यान्ड कहीँ जानु परेन। यो चारैतिर तपाईँको सबै हिमालै हिमाल चाहिँ के अरे यो स्वर्ग कुण्डली जस्तै देखियो। अब यहाँबाट रारा हेर्दाखेरि कटौराको आकार देखिँदो रहेछ। रारा ताल तल देखिन्छ यहाँ।
रारा यता।
यहाँ तपाईँको कुनाबाट लिँदैछौँ हामी फोटोहरू। रारा ताल आउँदाखेरि तपाईँहरू मुर्मु टप चाहिँ कुनै हालतमा नछोड्नु होला। मुर्मु टप अनिवार्य आउनु होला। मुर्मु टप आउनु भएन भने तपाईँलाई रारा आएको केही महत्त्वै हुँदैन। धन्यवाद। मुर्मु टप माथिबाट साना साना हिमशृङ्खलाहरू एकदम राम्रो चाहिँ के अरे आकारमा देखिँदो रहेछन्। यो भ्यू हेर्न नछुटाउनु होला। यो सबै मुर्मु टपबाट यो सबै सारा हिमालहरू देखिन्छ, चारैतिरबाट हिमालय घेरेको छ। साना साना हाम्रा ती सुक्खा पहाडहरू देखिन्छन्। साह्रै राम्रो मनमोहक दर्शन गर्न पाइन्छ यहाँबाट। यहाँ मुर्मु टप चाहिँ अवश्य आउनु होला हजुरहरू।
रारा ताल आइसकेपछि हजुरहरूले एकचोटि मुर्मु टप चाहिँ नि कष्ट गरिदिनु होला होइन। हेर्नु न यस्तो चट्टानले बनेको ठाउँ रहेछ यस्तो। म पनि फर्स्टचोटि आएको हो, तपाईँहरूलाई मेरो भिडियो मार्फत पनि देखाइरहेको छु। फर्स्टचोटि यस्तो चट्टानले बनेको ठाउँ यहाँबाट नि यो स्विजरल्यान्ड भन्दा पनि धेरै नै राम्रो लाग्यो। अब हुन त म स्विजरल्यान्ड गएकी छैन होइन, तैपनि यसो हेर्दाखेरि ठ्याक्क यो मुर्मु टपबाट चाहिँ तपाईँहरूले हरेक दृश्यहरू देख्न सक्नुहुन्छ। साह्रै राम्रो, अति सुन्दर ठाउँ।
यो त राम्रो मोबाइल हो,
त्यस्तो राम्रो पनि ठिकठाक होला।
कसरी छैन? ठिकठाक।
यो यताको चाहिँ के गाउँ हो? यहाँ त 6-7वटा जिल्ला नि देखिन्छ अरे होइन।
जिल्ला किन देखिनु पऱ्यो, भूगोल देखिन्छ
एकचोटि घुमाएर सबै भिडियो लिइदिन्छु नि। यता त हिमाल। लु लु भन भन।
होइन त। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, नेचुरल ताल हो यो, प्रकृतिले बनाएको, मान्छेले बनाएको होइन। यो जति ठुलो ताल नेपालमा, यो जति सुन्दर ठाउँ कहीँ पनि छैन नेपालमा। ल यहाँ आउँदा मुर्मु कोटमाथि मुर्मु टप जान नभुल्नु होला। यति राम्रो ताल चाहिँ नेपाल अधिराज्यमा कहीँ पनि छैन मैले घुमे अनुसारमा। चारैतिर अब चाहिँ हिमाल पहाडहरू सबै मिलेर बनेको सुन्दर छ, कहीँ फोहोर छैन, केही छैन।
अनि यो ताललाई चाहिँ के
स्वर्गकी रानी भनिन्छ यसलाई,
यो नामाकरण चाहिँ कसले गरिदियो?
क्विन अफ हेभेन। महेन्द्र राजाले,
ए कसले गर्यो?
राजा महेन्द्रले यो ताल बनाउनमा, यो तालको सबै यो व्यवस्थित मिलाउनमा राजा महेन्द्रको ठुलो then छ।
ए अनि पहिला यहाँ बस्ती थियो थिएन?
बस्ती ठाउँ ठाउँमा थियो, पछि सबै यहाँबाट निकालेको बस्ती। यहाँ राजा महेन्द्रले तिनीहरूलाई क्षतिपूर्ति दिएर अर्को ठाउँमा सिफ्ट गरेर बनाएको ताल हो, बनेको ताल हो। यो नेचुरल हो, एकदम प्राकृतिक ताल हो।
अरू पनि के के छ भने भनिदिनु न तपाईँले जानेको।
अरू केही छैन, एउटा मडिया स्थल हो, त्यति नै हो।
आउँदा घोडामा आए पनि हामी झर्दा चाहिँ आफै हिँड्दै यहाँको खेतबारीहरूमा के कस्तो अन्न उब्जनी हुन्छ, हामी गाउँमा पसेर गाउँको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग पनि उहाँहरूले कस्तो जीविका हुँदो रहेछ हामी सोधेर भिडियो बनाउँदै जान्छौँ। अगाडि बढ्दै जानुहोला हजुरहरू पनि। यहाँका आमा दिदी बहिनी अबदेखि तँलाई ल्याउँदिनँ अरे, नल्याए नल्याउनु नि त, नल्याए घरै बस्छु नि त। अनि बल्ल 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 यस्तो ठाउँमा आउनु छ कि अनि जहाँ पनि हतार हतार छिटो गर छिटो गर अरे। नल्याए नल्याऊ, ल्याए आउँछु, नल्याए आउँदिनँ। यहाँ आएर ऊ गर, ऊ सबैको एउटै शरीर हुन्छ, अब कोही हिँड्न सकिँदैन कोही के होइन। दिनको कमाइ चाहिँ कति हुन्छ भाइ?
त्यही हो, मान्छे भयो भने 2-4 हजार हो, भएन भने खाली नै हो। कहिले 200-400 दुई त्यही हो।
जे होस् यहाँ कति महिना चल्छ घोडा?
3 महिना हो।
3 महिना चल्छ, त्यहाँबाट चल्दैन?
मान्छे आयो भने चल्यो, त्यो 3 महिना पनि मान्छे आएन भने के चल्छ? मान्छे चढाएपछि चल्यो, अनि चढाएन भने के चल्यो?
ए
सिजन तर 3 महिना लाग्छ।
त्यही त, यहाँको सिजन चाहिँ लगभग 3 महिना हो। 3 महिना जे होस् राम्रै चल्छ। हो साथीहरू, यो चाहिँ मुगु, झ्यारी मुगु, यो मुगुको झ्यारी भन्ने गाउँ रहेछ यतै। यहाँ यता हेर्नु त, यहाँ पर त्यहाँ हेर्नु यस्तो ऊ छ, हेर्नु न डाँडा काँडा यस्तो ठाउँमा रहेछ। यता हेर्नु है, अब यता पनि रहेछ, यता पनि छ गाउँ होइन, यहाँ माथि पनि छ रहेछ। यति हो यो झ्यारी मुगु। म चाहिँ झ्यारी मुगुमा छु अहिले। एकदम अलिक गाह्रो छ क्या बाटो चाहिँ, अलिक गाह्रो रहेछ। बहिनी, यो कुन गाउँ हो?
झ्यारी मुगु।
यो झ्यारी मुगु हो कि? यहाँ चाहिँ अलिक बाटोहरू चाहिँ अलिक अप्ठ्यारो रहेछ है। बिहे गरिसक्नु भएको रहेछ, बच्चा पनि छन्? कतिवटा छन् बच्चा?
एक।
स्कुल जान्छन् जाँदैन बच्चा?
जाँदैन, भर्खर भए।
बच्चालाई स्कुल चाहिँ पठाउनु है, आफूले त अब दुःख सुख गरियो होइन, बच्चालाई चाहिँ म स्कुल पठाउनु है, आफूले दुःख गरेर भए पनि। हस्, thank you. हामी पनि उता पूर्वबाट आएका, हजुरहरूको गाउँतिरबाट हेर्न मन लागेर यताबाट चाहिँ अनि झरेका माथिदेखि, माथि सल्लेरीबाट। Thank you बहिनी। यो चाहिँ मुगुको झ्यारी भन्ने गाउँ यहाँ रहेछ। हेर्नु यस्तो ठाउँमा पनि बस्ती छ होइन, वरिपरि सबै डाँडा काँडा हरियाली, तर यस्तो ठाउँ छ। अब यहाँ चाहिँ खेती चाहिँ विशेष गरी हुँदो रहेन रहेछ।
त्यति किन भइरहेको?
यहाँको बाली भनेको त्यही अर्थ गर्थ्यो। आमा नमस्ते, यहाँ सुन्नु न, यो मुगु होइन, हामी माथि रारा ताल हजुरहरूको गाउँमा रारा ताल हेर्न आयौँ। हजुरहरूसँग यसरी बोल्न पाउँदा पनि धेरै खुसी लाग्यो। म अब हामी उहाँ कहाँ पूर्वको मान्छे, हजुरहरू यता मुगुको मान्छे, यसरी भेट भयो, खुसी लाग्यो। के भन्नुहुन्छ?
केही बोल्नु आउँदैन।
केही बोल्न आउँदैन?
आउँदैन।
ए ल ल, त्यो केही छैन। हामी पनि हजुरहरूको गाउँमा चाहिँ जे होस् आउन सफल भयौँ होइन, खुसी लाग्यो हजुरहरू। Thank you आमा, thank you. कति छन् हजुरका छोराछोरी?
हामी तिन।
तिनवटा?
छ, तिन छोरी तिन छोरा छ।
छजना? ए यतै हुनुहुन्छ कि कतै अन्त विदेशतिर अथवा अन्त सहरतिर?
ए भाइ काठमाडौँ बस्छु घर
ए काठमाडौँमा बस्नुहुन्छ?
माइलो माइलो अहिले त हजुर।
हजुर।
छोरी सब आफ्नो घर बाइक
ए छोरीहरू चाहिँ आफ्ना घरमा हुनुहुन्छ?
दुई घरै।
ए ल, thank you आमा, thank you. आमा, यहाँ हिउँ पर्छ पर्दैन?
पर्छ त।
यहाँ लगभग कति फिट जति हुन्छ कि अलिअलि?
धेरै आया धेरै पर्छ, कुम आया कुम पर्छ।
ए धेरै आए धेरै पर्यो। अन्त हिउँ पर्दा यहाँ घरभित्रै बस्नु कि घरैभित्र हो है, बाहिर निस्किन सकिँदैन, चिसो हुन्छ।
घरभित्र बस्ने। चिसो हुन्छ।
अब यो बारीमा के लगाउने बेला भयो?
अब यो बारीमा गहुँ लगाए।
ए, गहुँ लगाइसक्नुभयो।
सकियो।
अब कहिले पाक्छ यो?
असार।
असारमा पाक्छ। कहिले लगाउनु भयो?
यही असोज कार्तिक लगाएको।
ए, असोज कार्तिकमा लाउनु भयो, अब असारमा पाक्छ।
ए कार्तिकमा लगा। हजुर।
एक वर्ष ठ्याक्कै एक वर्ष लाग्यो हो कि?
एक वर्षको एक बाली पाक्छ।
त्यही त, एक वर्षमा एक बाली पाएको भनेपछि त एक वर्षमा एक बाली पाक्दाखेरि यहाँ के के चाहिँ फल्छ विशेष गरी? यहाँ के के लगाउनुहुन्छ?
अब यो आज गहुँ लगाऊँ, असार गहुँ ओडा झिकेपछि सिमी लगाउँछौँ।
सिमी।
हजुर, सिमी चैत।
अनि यहाँ के के फल्छ? गहुँ, सिमी, आलु, कोदो, जौ पनि?
आलु, कोदो फल्छ, जौ पनि फल्छ,
जौ फल्छ। भटमास, सिमी, ए मकै, सिमी फल्छ नि।
फल्छ मकै फल्छ, फल्छ, सब फल्छ।
आलु फल्छ।
पारिलो ठाउँ छ होइन, घाम लागिरहँदो रहेछ। हामी पनि हजुरहरूको जिल्लामा टेक्न एकदम रहर लागिरहेको थियो होइन, हजुरहरूसँग भेट्दा धेरै खुसी लाग्यो। हामी रारा गएर आएका होइन, जे होस् मुगु जिल्ला टेक्ने एकदम रहर थियो, पुरा भयो। हजुरहरूसँग पनि यसो भिडियो बनाउनलाई मन थियो, पुरा भयो। Thank you आमा, thank you.
ए लिनु रोटी तरकारी खानु, यहाँको लोकल अर्ग्यानिक।
रोटी तरकारी यो कति पैसा हो?
पैसा सैसा पर्दैन खानु, हाम्रो तर्फबाट। हाम्रो घरमा आएको मान्छे हाम्रो पाहुना हुनुहुन्छ, खानु एक रोटी खाँदा केही पैसा पर्दैन।
अनि त्यसै खान अलि अप्ठ्यारो लाग्छ नि त,
नाइ केही फरक पर्दैन खानु।
फरक पर्दैन।
ल हुन्छ खानु, त्यतिकै मायाले दिएको केही हुन्न।
मायाले दिएको, यता आउनु न त, एउटा फोटो जस्तो लियो मायाले। ल हेर्नु यहीँ हामीले, मलाई चाहिँ उहाँले यति माया र यति सत्कारले दिनुभएको छ यो रोटी र हो होइन, ठाउँै त कस्तो रहेछ ल।
उनीहरूले त्यही कहाँ रोक्छ अन्त।
कैयौँ डाँडा काँडाहरूलाई छिचोल्दै चाहिँ हामी अगाडि बढिराखेका छौँ। हाम्रो यात्रा अगाडि बढिराखेको छ होइन। एकदम डाँडा काँडा धेरै, डाँडा काँडा मात्रै धेरै यो भएको ठाउँ रहेछ। यो चाहिँ विश्वको चाहिँ 9 स्थानमा पर्दछ डेन्जर बाटोमा। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि पेजलाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। Thank you. यो चाहिँ अलिक डेन्जरै छ होइन। बुवाआमा नमस्कार।
नमस्कार हजुर।
यहाँ सुन्नु न, तपाईँहरूको यो पहिला छाउपडी हुन्थ्यो हो कि यता, अहिले त्यो छ कि छैन?
हजुर। के?
छाउपडी जस्तै एउटी किशोरी पर सरिन् भने अलग्ग राख्थे नि, त्यो छ छैन अहिले?
हजुर। अहिले अलग्गै राख्छन् हजुर अझै पनि।
अझै पनि राख्छन्? छ अझै पनि?
अझै पनि अब अलग गुटमा त राख्दैनन्, अब यो वल्ला पल्ला कोठामा राख्छन्, बत्ती लगाएर खाट लगाएर राख्छन्।
हजुर। ए
अलग गोठमा राख्ने पर खरकमा राख्ने चलन छैन त्यो।
ए अहिले त्यो पर गोठा राख्ने चलन चाहिँ छैन, घरमा चाहिँ अलग्गै राख्ने चलन छ।
घरमा अलग्गै राख्छौँ हजुर हामी। अब म अब पल्ला कोठामा, अब त्यो पाखा लागेकी अब महिला पल्ला कोठामा, वहीँ खाट उसलाई खाट लगाएको छ, वहाँ बत्ती लगाएको छ, वहाँ बसेको छु।
हजुर। ए ए त्यसरी चाहिँ। हजुर।
हामी वल्ला कोठामा बस्छौँ।
ए ए
हामी एका कोठामा बस्ने हाम्रो चलन छैन अहिले।
ए
वल्ला पल्ला कोठामा बस्ने घरमा हजुर।
ए वल्लो पल्लो कोठो छ अहिले।
2 3 4 कोठा हुन्छन् घरका। अब एका कोठामा म आफ्नो कोठामा बस्ने, म आफ्नो कोठामा जान नदिने, ऊ अब आफ्नो कोठामा बस्ने पाखा लागेको।
अनि अब यस्तो कुरोलाई त अब अलि हटाउँदै लानुपर्छ भन्ने छ छैन? यो अन्धविश्वास हो भन्ने जस्तो भए हुन्छ हुँदैन?
हटाउनु पर्छ त भनाइ छ।
हजुर
अब हामीले अब हटाउने अलग हटाएको छैन। पहिला जमानामा खरकमा बहाल्ला थिए, गोठमा बहाल्ला थिए, अलग बहाल्ला थिए। तर अहिलेका जमानामा अब मेरा 3-4 वटा कोठा छन्, एक कोठामा म बस्छु, एक कोठामा मेरो बुहारीहरू बस्छन् पर।
हजुर। ए ए ए ल बुवा धन्यवाद। बुवाहरूको पुर्खैदेखि यो पसल गर्नुभएको कि पछि आएर गर्नुभएको? हजुर।
पछि गरेको हजुर, पछि पछि गरेको।
ए पछि गर्नुभयो। कहाँ बस्दै हुनुहुन्छ अहिले? यहाँलाई कति समय लाग्छ?
आउनु आउनु, यता आउनु, नलजाउनु न। तपाईँहरू जस्तै त हो नि हामी पनि, किन लजाउनु होइन? तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे। लजाउनु हुन्छ त फोटो खिच्न? लु हामी फोटो खिच्नुपर्छ अब होइन। हाम्रो जाडाले मर्यो, अलिकति हात सेकाउन पाइँदैन दिदी?
पाइन्छ पाइन्छ, जुत्ता गाडेर पाइन्छ, जुत्ता चाहिँ पाइँदैन।
जुत्ता लगाएर होइन, नफुकाल्छु जुत्ता, किन गर्नु, हात ठिरिआयो कि धेरै।
त्यही त जुत्ता गाडेर, जुत्ता गाडेर पाइन्छ।
दिदी नमस्ते, के पाको?
नमस्ते। के पाक्यो? भात पाक्यो।
भात पाक्न आँट्दैछ? ल हामीलाई पनि अलिक दिनुहुन्छ?
पकाएपछि दिने।
पकाएपछि दिने हुन्छ। जाडाले हामी त हेर्नु न,
जुत्ता गाडेर राम्रो हात आउनु न त।
जुत्ता लाएर त भित्र कसरी आउने दिदी?
जुत्ता गाड्ने बाहिरबाट पौलो गाडेर भित्र आउने आवश्यकता।
Thank you, thank you.